हेलो गाइज, नमस्ते सबैजनालाई। मेरो चाहिँ भ्लगमा सबैजनालाई स्वागत छ। म चाहिँ के भन्न चाहन्छु भनेपछि साथीहरू, फाइनल गाइज म चाहिँ आज चटपटे है, म चाहिँ आज घरमै आफै चटपटे बनाएर खाँदैछु है। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला यो मेरो न्यू भ्लगमा भन्न चाहन्छु। अब के गर्नु गाइस, अब चाहिँ बाहिर यस्तो हुन्छ कि बाहिर के चिजहरू खानुभन्दा, चटपटे बाहिर खानुभन्दा पहिला होइन, बरु आफ्नै घरमा अर्ग्यानिक आफूले बनाएको घरमा चाहिँ प्याज ल्यायो, खुर्सानी ल्यायो, त्यसै टमाटर ल्यायो होइन, निम्बु ल्यायो, काँक्रा ल्यायो, अनि सबै आफ्नै घरमा ल्याएर चाहिँ बनाएर खानुपर्छ। बजारको त के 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 हालेको हुन्छ होइन, त्यसमा चाहिँ अलिकति हामीलाई चाहिँ असर गर्न पनि सक्छ कि। त्यही भएर चाहिँ मैले चाहिँ हेर्नुहोस् है, म चाहिँ त्यही भएर यो त अघि नै काटिसकेको थिएँ मैले, प्याज खुर्सानी अनि सबै काटिसकेको थिएँ। मैले यसमा हाल्छु बाटामा है, मैले चाहिँ बाटामा हालिसकेँ है, बाटामा हालिसकेँ। अब चाहिँ म के काट्छु, टमाटर है। सोच्नु होला ऋतुले चाहिँ घरमै चाहिँ चटपटे बनाएर खान्छ भनेर चाहिँ यति सक्नुहुन्छ भने हजुरहरू पनि आफ्नै घरमा चाहिँ सबै किनेर ल्याएर चाहिँ आफ्नै घरमा चाहिँ बनाएर खानु होला, एकदम राम्रो हुन्छ, हामीलाई पनि असर गर्दैन। ए बाहिर खायो भन्दा बाहिर के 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 हालेको हुन्छ होइन, मनै पर्दैन मलाई त होइन। म त आजभोलि घरमै पकाएर खान्छु क्या, सबै घरमै बनाएर खान्छु। जे कुरा पनि अब पहिला पहिला बाहिर खाजा खाने गर्थेँ, कहिले केही खान्थेँ, चाउमिन चटपटे पानीपुरी धेरै खान्थेँ म पहिला चाहिँ होइन, अनि खान्थेँ। अनि त्यसपछि म चाहिँ बिरामी भएँ क्या। अनि मलाई त्यति बेला बाहिरको धेरै अब त्यस्तो त्यस्तो चिज खाएर अनि म चाहिँ बिरामी भएँ होइन। म टमाटर काटिसकेर बिमारी भइसकेपछि अनि मैले चाहिँ बाहिरको चिज चाहिँ खान छोडिदिएको थिएँ होइन। खाना छोडिसकेपछि म चाहिँ घरमै बनाएर खान्छु आजभोलि चाहिँ चटपटे चाहिँ। अब चाहिँ म चटपटे कसरी बनाउँछु भनेर चाहिँ म हजुरहरूलाई देखाउनेछु है। के गर्नु गाइस, सुटिङमा गइन्छ, गाह्रो भइन्छ सुटिङमा। अस्ति चाहिँ होइन, म त्यो दिन चाहिँ हाम्रो आन्दोलन थियो होइन, आन्दोलनको दिनमा चाहिँ हाम्रो चाहिँ सुटिङ परेको थियो। त्यो दिन चाहिँ म आन्दोलनमा जान पनि पाइनँ होइन, अब आन्दोलनमा जान पनि पाइनँ। त्यही भएर चाहिँ मलाई चाहिँ कतिले धेरै चासो पनि राख्नुभएको थियो होइन, यो ऋतु किन आन्दोलनमा गइन भनेर चाहिँ सबैजनाले मलाई भन्नुभएको थियो। म एकछिन चाहिँ के के रहेछ भनेर म लाइभ बसेको थिएँ। लाइभ बसेको बेला मलाई चाहिँ कतिले मलाई चाहिँ होइन गाली पनि गर्नुभएको थियो। मैले के भने कि साथीहरू अब के गर्नु, अब आफ्नो चाहिँ सुटिङ पऱ्यो, सुटिङ नै भएको भए सायद म आन्दोलनमा जान्थेँ होला। मलाई पनि हाम्रो देशको लागि मलाई पनि केही गर्नु छ होइन, हाम्रो देशलाई अगाडि बढाउनु छ भन्ने मेरो एउटा धारणा हो होइन। त्यही भएर चाहिँ म आन्दोलनमा जान पनि पाइनँ। मलाई चाहिँ कतिजनाले मलाई गाली पनि गर्नुभएको थियो, तर मैले त्यस्तो चाहिँ अब केही पनि भनेन भनौँ न। अब त्यस्तो मलाई केही पनि लागेन क्या, मलाई चाहिँ पहिलेदेखि गाली गर्दै आउनुहुन्छ। अब मलाई चाहिँ गाली गरे भन्दैमा म चाहिँ नराम्रो भन्ने त्यस्तो पनि गर्दिनँ। कहिलेकाहीँ त लास्टै रिस उठ्छ होइन, रिस उठ्छ। अब रिस उठेर पनि के गर्नु क्या होइन, रिस त कन्ट्रोल गर्नु पऱ्यो नि त। मलाई पनि एकदम चित्त दुखिरहेको छ। हाम्रो चाहिँ सिंहदरबार खासमा नजलाउनु पर्ने थियो, जलाइसक्नुभयो गाइस। अब चाहिँ अब हाम्रो नेपाल अलिकति केही चेन्ज हुन्छ कि है, त्यो त अब सकिँदैन है। अब के गर्नु गाइस, गाह्रो छ गरिखाना नेपालमा। अब हामी बेरोजगारीलाई लास्ट गाह्रो छ। हेर्नुहोस्, मैले चाहिँ काँक्रा पनि काटिसकेँ, काँक्रा है झर्यो। अनि काँक्रा काटिसकेपछि मैले चाहिँ भुजा, हेर्नुहोस् भुजा हाल्छु, भुजा हालेँ। अनि चाउचाउ खान्छु ल, चाउचाउ ओर्छ रहेछ यार है, चाउचाउ हालेँ। अनि त्यसपछि खै नुनहरू। मेरो चाहिँ भ्लगमा सबैले माया गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है।
एकदम मलाई चटपटे मनपर्छ क्या। हेर्नु मलाई मार्छन् सार्छ भनेर। यो चाहिँ हो चक्लेट, यो भयो। अब त्यसपछि मैले के गर्छु भने चाहिँ धनियाँ काट्छु। धनियाँ हेर्नु, यो धनियाँ त पानीमा हाले पनि कुहिँदैन रहेछ क्या, दिमाग खराब। मेरो चाहिँ स्टोरी फुल भएर है गाइस, फुल भएर चाहिँ मैले सबै डिलिट गरेँ, बल्ल भयो। अब चाहिँ यो सबै काटेर talk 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 सबैले काटेर खाने धनियाँ। त्यसपछि खै नुनहरू, त्यसपछि यो नुन अनि रातो खुर्सानी अनि मसला है, मसला हालेर कागती कागती कस्तो कागती हो क्या, साह्रै साह्रो यार, यस्तो मिचो पर्छ क्या कागती। हेर्नुहोस् त कागतीको हालत। चटपट अब चाहिँ आउँदैछ रस, कस्तो साह्रो हेर्नुहोस् है। अब कस्तो हुन्छ थाहा छैन है। चटपट कस्तो भयो? सब छ, यस्तो मिठो भएको छ। ओ my God, हल्का नुन लगाएर हुन्छ। ओ my God, यस्तो चटपट हेर्नु त, खाऊ। देख्नुभयो? त्यही भएर चाहिँ म के भन्छु, चटपटे चाहिँ आफ्नै घरमा बनाएर खानु होला, राम्रो हुन्छ। म चाहिँ त्यही भएर चाहिँ सधैँ यदि चटपटे खानु मन लाग्यो भने म चाहिँ होइन आफै नै बनाएर चटपटे खान्छु घरमा चाहिँ। त्यही भएर तपाईँहरू पनि यदि सकेसम्म आफ्नै घरमा बनाएर चटपटे खानु होला है त। Bye bye. यो काँक्रा सबै घरमै ल्याएर बनाउँछु।